शिक्षक आन्दोलन अपडेट। शिक्षा मन्त्रालय र शिक्षक महासंघ बीचको हिजो वैशाख 15 गते भएको भेटवार्तामा केही कुराहरूमा सहमति भएको छ भने आज पनि भेटवार्ता हुने र आधिकारिक थप निष्कर्ष आउने शिक्षा मन्त्रालयले जनाएको छ।
Hello everyone, welcome back to the channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु होइन, आरामै छु, बिस्तारामै छु होइन। 7:30 हुन लागिसक्यो। मच्छरदानी पनि खोलेको छैन, भर्खरै उठेको। उठ्न त म अघि उठेको, तर बिस्तारै छोड्न मन लागेन। के भएको आजभोलि झन् इक्जाम आउन लागिसक्यो। छ्या, के साह्रो अल्छी हो। तिमीहरू कति बजी उठ्छौ? मेरो खुट्टा लास्ट दुखाइरहेको छ कि त्यो कुकुरलाई लात्ती हानेपछि दुख्छ भन्छ नि, त्यस्तो होला कि त्यो पाटे जस्तो नि दुख्यो जस्तो, यस्तो गाह्रो भएको छ नि। मैले भिडियो अस्ति बनाएको थिएन, मैले त्यो डिलिट गरिदिएँ कि। अनि तिमीहरू मलाई कति इङ्ग्लिस इङ्ग्लिस पढेको भन्छ नि, सो आज चाहिँ म टोटली इङ्ग्लिस बाहेक अरू पढ्ने गर्छु होइन। आज फर्स्ट म अहिले इन्डस्ट्रियल पढ्छु, त्यसपछि अरू अरू पढ्दै गरौँला होइन। अब ल, मेरो खुट्टा लास्टै, मेरो खुट्टा लास्टै दुखेछ, के भयो? इमान्दारले म राम्रोसँग पढ्छु भनेको दिन यस्तै हुन्छ कि मलाई कुकुरलाई लात्ती हानेपछि दुख्छ भन्छ, मैले कुकुरलाई लात्ती हानेकै छैन। आमा, के गरौँ? तातो पानी र मह मलेको छ, पिन्छु म। सिलेबस अनुसार चाहिँ त्यही हो। लङ क्वेसनमा तिमीहरूलाई त्यो लङ क्वेसनमा टीको बारेमा पनि कल्टिभेसन लेख भनेर आइदिन्छ, जिन्जर। अनि पुरानो क्वेसनमा मेरो के छ? मैले भर्खरै पढेको भनेको important of cash and industrial crop हो कि, यो पनि इम्पोर्टेन्ट नै छ होइन, लङ क्वेसनमा नि आउन सक्छ। इम्पोर्टेन्ट एन्ड स्कोप लेख भनेर होइन, यो चाहिँ इम्पोर्टेन्ट भयो, स्कोप चाहिँ यहाँ छ होइन। सो यो हो इन्डस्ट्रियल क्रोपमा यिनी दुइटा पनि आउन सक्छ, फुड क्रोप र क्यास क्रपको डिफ्रेन्ट। सो यो चाहिँ पढ्नु होला होइन, इम्पोर्टेन्ट अनि स्कोप। ल, एकछिनमा भेट्छु। सो मेरो खाना चाहिँ पाकिसक्यो होइन, 12 बजिसक्यो। अनि यहाँ छ मेरो तरकारी, यहाँ छ मुलाको अचार र मुलाको अचार भात छ। तरकारीमा चाहिँ बोडी, आलु, चना भयो, सिमला मिर्च सबै मिक्स छ। मलाई दाल चाहिँ मन पर्दैन, दाल मन पर्दैन भन्दा नि सिङ्गलमा दाल बनाउँदै बनाउँदैन, त्यही भएर मेरो जहिले पनि तरकारी नै हुन्छ। सरी, म सुतेको थिएँ ल, म सुतेको थिएँ। म यस्तै, म पढ्दै भन्दैन, मतलब कमेन्टहरू के के दिएको थियो भन्दाखेरि सोसलको के छ त्यस्तो इम्पोर्टेन्ट भनेर। सोसलको इम्पोर्टेन्ट भनेको राजनीति जान्नु कि, मेन भनेको राजनीति, पोलिटिकलको बारेमा हजुरहरूलाई थाहा छ भने इनफ हो। मलाई इन्ट्रेस्ट छैन त्योमा, त्यही भएर म सोसलमै पढ्दैन। म त जे आउँछ त्यो भ्यासर भ्यासर लेख्ने हो, हिँडिदिने हो भने। त्यही भएर अब जसलाई राजनीतिमा इन्ट्रेस्ट छ त्यसले सोसलमा मजाले गर्छ। त्यो सोसल त्यस्तो अप्ठ्यारो पनि केही छैन है। आफ्नो नेपालको इतिहास थाहा पाउनुहोस् अलिअलि, अलिअलि गाउँघरको कुराहरू थाहा पाउनुहोस्, इनफ हो, पास मार्क्स मजाले। गाइज, हामी बाहिर आएको छौँ बस्नको लागि। बाबु, उता हेर्देऊ।
मेरो उल्टी गर्थ्यो भने।
यस्तो छ भ्यू यहाँको, you can see the weather, cloudy cloudy. लिची खाने हो साथीहरू, लिची, लिची, लिची। Walking time, guys. के साह्रो हो, के साह्रो, इक्जाम हुन्न, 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 हुन्छ, हुन्छ, हुन्न, हुन्न। के खालको न्युज हो यस्तो? छ्या, म त पढौँ भनेर जाँगर लाग्छ, एकचोटि टिकटक के हेरिदिउँ भनेर सोचेको, त्यो त इक्जाम हुन्न भनेर झन् टेन्सनमाथि टेन्सन। मान्छेले के के सोचेको हुन्छ, फर्दर प्लानिङ होइन। छ्या, म त पढ्दैन हौ। सोसलको त्यही हो गाइस, राजनीति अहिले जो चलिरह नि हो, यही हो कि सोसलको इम्पोर्टेन्ट के हो के हो भन्छ नि, यही हो। छ्या, ल गाइस, म त भिडियो एन्ड गरिदिन्छु, मलाई त झ्याउ।
ल बेस्ट अफ लक। कहिले हो कहिले एक्जामलाई त भिडियो बनाउन नि मन छैन, अब बनाउँदा नि बनाउँदैन होला। So I don't know, I can't control myself. ल बाई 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 बाई।
आज झन् थपिए शिक्षकहरू लगभग ती 20,000को दरले आज प्लस भए। अब हामी आज अझै हामी एकता अझ थप्दै जान्छौँ, हामी सबैले यहाँ उतार्छौँ। अब विद्यालयको कुरा तपाईँले भन्नुभयो, हामी मिन 50को बिदा हुन्छ, साँझ बिहान वर्ष बिदाको पिरियड मिलाएर ती गरिब जनताका बालबालिकाहरू होइन, हामी जस्ता शिक्षकहरूका बालबच्चाहरू, गरिब निमुखा जनताका छोराछोरीहरूलाई हामी जसरी पनि उहाँको अहिलेको क्षतिपूर्तिलाई पुरा गर्छौँ, यसमा दुई मत छैन। तर हामी शिक्षा ऐन कुनै पनि हालतमा जारी नभएसम्म हामी फेर्ता हुँदैनौँ। सरकारलाई चाहेपछि विघटन गर्न सक्ने शक्ति नेपाली शिक्षक सङ्घ छ। शिक्षक भनेको त्यस्तो वर्ग हो। शिक्षकलाई एउटा पुस्ताको शिक्षकले बिगार्न चाहेमा तिनवटा पुस्ता बिगार्छ। तपाईँ यो पनि बुझिराख्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला।